सर्वप्रथम त सुनौलो.कमलाई सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकनलाई थिच्दिनुहोस्।
आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ सुनौलो.कममा। म उपस्थित भएको छु राजेश एकान्त। दर्शकवृन्द, नेपाली युवाहरू स्वदेशमै बसेर केही गर्न सकिन्छ भन्ने खोजीको आवाजको दौडानसँगै आज तपाईँहरूमाझ कुखुरा पालनबाट सफल हुनुभएका र 77 जिल्लामा आफ्नो कुखुरा व्यवसायबाट नाम चिनाउन सफल हुनुभएका आज मसँग एक युवक दिपेन्द्र असुरमाली हुनुहुन्छ। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र लोकल कुखुरा कसरी पाल्न सकिन्छ त आज उहाँकै आवाजबाट सुन्न पाउनुहुनेछ। सुन्नुहोस् उहाँसँगको आजको भलाकुसारी।
तपाईँको सामु आइपुगेको छु सुनौलो.कममा, हाम्रो सहरको सुनौलो.कममा। तपाईँहरूलाई कुखुरा कुन तरिकाले हुर्काउने, कसरी कुखुराको चल्ला, विशेष लोकल कुखुरालाई कसरी हुर्काउने भन्ने कुराको चाहिँ जानकारी दिन चाहन्छु आज म। लोकल कुखुराको चल्ला चाहिँ सानोमा चाहिँ यसरी नै हुर्काइन्छ। यो एक दिने चल्ला हो, हिजो लिएको चल्ला आज हो। अब हेर्नु होला, यो चाहिँ नाङ्गोमा चारो दिइन्छ, सानो सानो हुन्छ यो चारो हुन्छ यस्तै 0 नम्बरको चारो, यो ब्रोइलरको चारो हो, यस्तो चारो दिइन्छ। अनि यिनीहरूको लागि पानीको भाँडा यही हो होइन। यस्तो यस्तो फोहोर भयो भने फेरि चट्ट पारेर फेरि फालिदिनुपर्छ, टक्कै राखिदिनुपर्छ। चाहिँ बोरा किन राखेको भनेदेखि यहाँ बोरा यो पानीमा धेरै भुस हाल्यो भनेर हो यो बोरा हालेको। अनि अब यो कार्टुन चाहिँ किन राखेको भन्ने होला, यो कार्टुनमा चाहिँ अब राति चल्ला यिनीहरूलाई, यो चल्लाहरू सानो सानो चल्लाहरूलाई यो कार्टुनमा हालिन्छ राति टाढामा, अनि टक्क राति छोपिन्छ यसरी। यो चाहिँ किन हो भने थोरै चल्ला छ, थोरै चल्लाको लागि अब बत्तीहरू यताउता धेरै बाल्दाखेरि धेरै खर्च हुन्छ भनेर टक्क 4-5 दिनसम्म यहाँ राख्ने, 5-6 दिनसम्म, 4-5 दिनसम्म, अनि त्यसपछि डह्रो भइसकेपछि त्यत्तिकै छोडिदिने। अब यो यता यो चाहिँ यताको 2 दिनको, यताको कुखुराको चाहिँ यो चाहिँ भइसक्यो आज 15 दिन जति भयो। यो चल्लाहरू चाहिँ यी यतातिर एक स्टेप, यतातिर एक स्टेप। अब यतातिर हेरौँ, ए यसलाई चाहिँ भन्छन् बट्टैको चरा, बट्टै चरा। यो चाहिँ बट्टै चरा हुन्। ए यता पनि छ, सेतो सेतो पनि हो, कालो पनि हो, दुइटै बट्टै चरा हो यो।
अनि सर, यो विशेष गरेर यो बट्टाइ चरा चाहिँ हामीले यसको के मासु कि यसको अन्डा के हामीले चाहिँ के को लागि चाहिँ पाल्नुपर्ने?
ए गयो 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 गयो। यो चाहिँ अन्डा, विशेष अन्डा अनि मासु पनि हो।
हजुर
यसको चाहिँ खानाको लागि उसको लागि भन्दा पनि यो चाहिँ कस्तो हुन्छ भने
हजुर
दमको रोगी, युरिक एसिड लगायत त्यस्तो रोगहरूको लागि अचुक औषधिहरू नेट इन्टरनेटतिर बुझ्दाखेरि थाहा पाएको, अनि यताउता गर्दाखेरि थाहा पाएको। अनि यसको औषधि, यसको अन्डा चाहिँ कस्तो हुन्छ अरे भने जो सानोतिनो मान्छे हुन्छन् त्यस्तो मान्छेले खायो भने चाहिँ यसको अन्डा सानो बच्चैमा खुवायो भने चाहिँ हाइट बढ्ने सम्भावना अलिक बढी हुन्छ भन्ने पनि सुनेको छु। कहाँसम्म हो, हामीले सानो खानु पाइएन होइन, खाएको भएदेखि अलिक बढिन्थ्यो होला।
हजुर।
अब यो चाहिँ अन्डा यिनीहरूले त्यो दुम्से कुखुरा हो, प्वाख उल्टे कुखुरा हो। यो चाहिँ मैले झापाबाट मगाएको, एउटा मात्र छ, यो बिउको लागि हो। यो नेपालको एकदमै दुर्लभ कुखुरामा पर्छ। यो प्योर लोकल कुखुरा हो, यो पनि पालेको छु मैले। अब यताभित्र यो कुखुराहरू चाहिँ मेरो 60 दिनको हुन आँट्यो, 60 दिनको हुन आँट्यो यो कुखुराहरू। अब यतातिर चाहिँ
यता तपाईँले 60 दिनको भन्नुभयो, यो चाहिँ कतिवटा छ सर यहाँ?
यहाँ 300वटा लाएको, अलिअलि मऱ्यो होइन, त्यही हो, 250 जति होला। के भयो यसलाई चाहिँ घाउै घाउ सफा। यिनीहरू चाहिँ भइसक्यो, 3 महिना हुन आँटिसक्यो।
हजुर।
यो भालेहरू बिक्री गर्ने बेला भयो, लोकल कुखुराहरू
हजुर हजुर। भनेपछि तपाईँले त्यहाँनिर 300 भन्नुभयो, यहाँनिर पनि त्यही 300कै दरले कि अब कसरी लगाउनु भएको छ?
यिनीहरू भयो। यहाँ 300 छैन, यहाँ खै 200 जति गरेको। यसरी मर्छ पनि है, कुनै कुनै कुखुरा मर्छ पनि, यसरी थाहा नभए होइन, ठुङ्गेर माऱ्यो होला, यसरी मर्छ पनि।
ए ए। अनि यहाँनिर चाहिँ छुट्टा छुट्टै राख्नु भएको रहेछ। अनि यो परतिर जुन देखिरहेको छ नि सर, यो यतापट्टि चाहिँ यो कस्तो हो?
यिनीहरू 2-3 महिना हुन आँटेको यो।
हजुर।
यिनीहरू चाहिँ अन्डा पार्ने कुखुरा हो।
ए, भनेको तपाईँले अन्डा पनि आफै उत्पादन गर्नुहुन्छ?
यो पोथीहरू अन्डा पार्ने होइन, यिनीहरूले अन्डा पार्छ।
हजुर हजुर
अनि सबै उतातिर भित्रको अन्डा पार्नेहरू हो।
हजुर। यो अन्डा बनाउनुको लागि चाहिँ कति महिना पाल्नुपर्छ सर?
अन्डा 6 महिनादेखि अन्डा पार्न थाल्छ।
हजुर
अनि त्यसपछि 6 महिनापछिदेखि 18 महिनासम्म पारे पारे गर्छ यिनीहरूले।
हजुर। लगातार पारिरहेको छ?
हजुर, यो चाहिँ लोकल कुखुराहरू हो।
हजुर।
कुनै कुनैमा अन्डा यसरी पनि झार्छ भुइँतिर है।
ए, अन्डा त जताततै।
विशेष अन्डा पार्ने चाहिँ कुनै हो यिनीहरूको।
हजुर। यहाँनिर आफै पस्छ कि यो सर कस्तो के हो?
यहाँ आफै आउँछ यो कुखुरा अन्डा पार्नलाई।
हामीले चाहिँ कति कति टाइममा चाहिँ टिप्ने यो अन्डा?
बिहान बेलुका होइन सफा गरिराख्नुपर्छ यो एकदमै।
हजुर हजुर हजुर
अब यसरी हो। यिनीहरू चाहिँ म बच्चा पार्छ, यिनीहरूले अन्डा पार्छ, यो बच्चा अन्डा पार्छ।
हजुर। यहाँ तपाईँको अन्डा पार्ने यो पोथीहरू चाहिँ कतिवटा छ सर?
यहाँ चाहिँ अन्डा पार्ने पोथीहरू चाहिँ 200 जति छ,
यो 200 अन्डा पार्ने पोथीमा हामीले भाले चाहिँ कति कति राख्नुपर्छ स्केल अनुसार?
10%, 100वटामा 10वटा भाले चाहिन्छ,
ए, त्यही त, यहाँनिर भालेहरू पनि एकदमै राम्रो राम्रो।
100वटामा 10वटा भाले चाहिन्छ।
हजुर।
अनि यिनीहरूले बच्चा अन्डा पार्छ, अनि त्यसपछि बच्चा निकाल्ने, अनि त्यसपछि सेल गर्ने
तपाईँले भनेपछि आफै यो पोथीले अन्डा पारेको चाहिँ बच्चा निकालेर चाहिँ सेल गर्नुहुन्छ?
हो। यो बच्चा निकाल्छ होइन, अनि सेल गर्नुपर्छ, बिक्री गर्नुपर्छ।
हजुर हजुर
अब यिनीहरूलाई सबै कुरो भ्याक्सिन स्याक्सिनहरू दिनुपर्छ यताउता। यो अन्डा पार्ने कुखुरालाई अलिकति धेरै केयर गर्नुपर्छ, आइडियाहरू जान्नुपर्छ।
हजुर
जुन पाए त्यही जसो पाए त्यही गर्ने हुँदैन, अलिक राम्रो तरिकाले गर्नुपर्छ।
हजुर हजुर
हुन्छ राम्रो तरिकाले गऱ्यो भने।
हजुर हजुर
यदि मासुको लागि हो भने पनि कुखुराहरू यो चाहिँ बिरामी भएछ, मासुको लागि हो भने के कसो गर्नु पर्यो भने हरेक महिना दुई सय हाल्नु पर्यो।
हजुर हजुर
अब भालेहरू 200 हालेपछि एक वर्ष भन्छु 3 महिना, 3 महिनादेखि 4 महिनामा बिक्री गर्ने हुन्छ।
हजुर
100 कुखुरा बराबर कम्तीमा पनि 20-25 हजार नाफा निकाल्न सकिन्छ यो कुखुराहरूबाट।
हजुर हजुर।
अब हरेक महिना 200 कुखुरा पाल्यो भने 40-50 हजार नाफा कमाउन सकिन्छ।
ए,
तर यसको लागि बजारको लागि चाहिँ अलिकति व्यवस्थापन राम्रो तरिकाले गर्न सक्नुपर्छ। अलिकति बजारमा अलिकति मार्केट कम छ होइन।
भनेपछि हजुर, भनेपछि हामीले खाडी मुलुक जाने लगानी चाहिँ स्वदेशमै लगानी लगाइयो भने खाडी मुलुकको पैसा कमाउन सकिन्छ।
लगानी गऱ्यो भने नेपालमा पनि पैसा कमाउन सकिगइन्छ नि। यो कुखुराहरू पालेर पनि कमाउन सकिन्छ, त्यति गाह्रो हुँदैन। अलिअलि अलिअलि गर्दै गर्नुपर्छ होइन, राम्रो तरिकाले गर्नुपर्छ। सुरुमा एकैचोटि धेरै हाल्नु हुँदैन, अलिअलि अलिअलि हाल्नुपर्छ, अलिअलि अलिअलिबाटै गर्नुपर्छ, अलिअलिबाटै स्टार्ट गरेर अनुभव लिँदै लिँदै काम गर्नुपर्छ, एकैचोटि धेरै हाल्नु हुँदैन।
हजुर हजुर।
त्यसो हो यसको चाहिँ कुरो।
तपाईँले यो आफै तपाईँले अन्डा उत्पादन गरेर चल्ला निकालेर चाहिँ धेरै कुखुरा पाल्ने कृषकहरूलाई पनि के छ बिक्री वितरण गर्दै आउनुभएछ कि कस्तो के छ?
म चल्लाहरू नेपालको 75 जिल्लामा सप्लाई गर्छु। यो लोकल कुखुराको चल्लाहरू यो चाहिन्छ भने मलाई सम्पर्क गर्दा हुन्छ होइन।
हजुर हजुर
9860874054 हो मेरो नम्बर।
हजुर हजुर
त्यसो हो। यस्तो यस्तो भालेहरू छ नि, दामी दामी भालेहरू यस्तो हो, हेर्नु होला। तपाईँहरू पनि सम्पर्क गर्नु होला यदि चाहिएछ भने।
हजुर
पाल्नुको लागि गाह्रो हुँदैन। यदि खाली ठाउँ छ भने खाली ठाउँ छोड्दा पनि हुन्छ। अर्ध चरन आधी चराउने अनि आधी यस्तो खोरमा थुन्दा पनि हुन्छ होइन।
हजुर
त्यस्तो हो। राम्रो तरिकाले गऱ्यो भने, मजाले गऱ्यो भने पैसा कमाउन सकिन्छ। राम्रो तरिकाले गर्नुपर्छ। अनुभव लिनुको लागि पहिला 200 अथवा 100बाट स्टार्ट गर्नुपर्छ होइन।
हजुर।
राम्रो तरिकाले मजाले गर्नु थाल्यो भने पैसा कमिन्छ, नकमिने होइन।
के छ तपाईँले यो कुखुरा पालन गर्नुभन्दा पहिले चाहिँ तपाईँले ट्रेनिङ सेनिङ गर्नुभयो या आफै अनुभव बटुलेर सुरु गर्नुभयो?
पहिला मैले ब्रोइलर कुखुरा पालेको होइन, ब्रोइलर कुखुरा पालेको, त्यसबाट पनि अलिअलि आइडिया भयो।
हजुर हजुर हजुर
अनि यो पालेको, यो लोकल पाल्दा चाहिँ ब्रोइलर पनि मैले ट्रेनिङ बिनै पालेको हो, लोकल पनि ट्रेनिङै लिएको छैन।
हजुर
यसो अनुभव, हामी जसले पनि कुखुराहरू पालिरहेकै हो।
हजुर
अब सासको चिज हो, यिनीहरूलाई कस्तो तरिकाले हेर्नुपर्छ, हेरविचार गर्नुपर्छ, यताउता राम्रो तरिकाले गर्नुपर्छ भन्ने कुराहरू अलिअलि जानिसकेपछि त्यति गाह्रो हुँदैन।
हजुर हजुर
हामी सबै कृषक हो, सबै हाम्रो बाबुबाजेले नै अलिअलि अलिअलि गरिराखेकै हो।
हजुर
के छ त, जानी गइन्छ, गऱ्यो भने नहुने होइन, त्यति गाह्रो छैन।
हजुर हजुर
तर चासो राख्नुपर्छ, आइडिया लिनुपर्छ राम्रो तरिकाले।
हजुर। भनेपछि हामी जो कोहीले पनि यो कुखुरा पालन गर्न सकिने रहेछ होइन?
सकिन्छ, सबै जसले पनि सकिन्छ। सासको चिज हो, अलिकति चाहिँ ख्याल गर्नुपर्छ, यसो हेर्ने को बिरामी छ कि छैन, अनि कुन तरिकाले सास फेर्दैछ, कुन तरिकाले हिँड्दैछ होइन, हिजो कस्तो खालको दिशा गरेको थियो, आज कस्तो खालको दिशा गर्दैछ, यिनी कुराहरू चाहिँ एकदमै धेरै ध्यान दिएर हेर्नुपर्छ।
हजुर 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 हजुर
विचार गरेर गऱ्यो भने नहुने त कुरै छैन नि, कमाइ गइन्छ नि पैसा।
हजुर। यसलाई हामीले खाने दानाहरू चाहिँ कस्तो कुन तरिकाको दिनुपर्छ?
यसको दानाहरू यो अन्डा पार्नेको लागि चाहिँ बेग्लै दाना हुन्छ, लेयर्सको L3, L1, L2 त्यस्तो दानाहरू हुन्छ। L3 होइन, L2 लेयर्सको अर्कै दाना हुन्छ।
हजुर हजुर
अनि यो जुन यो मासुको लागिको दाना अर्कै हुन्छ, C2, C3, G1, G3, G2 त्यस्तो खालको हुन्छ।
हजुर
कोइलरको दानाहरू भन्छ, ब्रोइलरको दानाहरू भन्छ, तिनीहरू नै खुवाउने हो।
हजुर हजुर।
बजारमा जता पनि पाइगइन्छ यसको दानाहरू, जति पाइन्छ यसको दानाहरू।
भनेपछि हामीले यसको दाना पनि फरक फरकै खुवाउनु पर्ने रहेछ होइन सर?
सानोदेखि सानो माल सानो, ठुलो माल ठुलो। त्यस्तो अघि G1, G3, अघि सानो 0 1 0को दाना देखाइयो, 0देखि G1को हुन्छ, 1देखि 2को हुन्छ, त्यस्तै त्यस्तै हो। यसरी नै गर्नुपर्छ, राम्रो तरिकाले गऱ्यो भने पैसा कमाउन सकिन्छ।
उहाँले हरेक व्यापार व्यवसायको दोडानसँगै ठक्कर खाने क्रम उत्तिकै थियो र त्यस्ता ठक्कर अनि दुःखहरू नेपालमा मात्रै नभएर विदेशको भूमिमा समेत दुःख अनि ठक्कर खानुभएका दिपेन्द्र असुरमाली आफूले गरेको दुःख र पीडाहरू यसरी पोख्नुहुन्छ।
200 कुखुरा उत्पादन गरेर महिनाको 40,000 जहिले बसाइरहेको छु। महिनाको 40,000 जम्मा 200 कुखुरा उत्पादन गरेर कमाउँछु भने म मलेसिया किन जाने भन्ने कुरा अहिले म सम्झिँदाखेरि त्यो पहिलाको दुःख, म मलेसियामा काम गर्दाखेरि महिनाको 11,000 रुपियाँ कमाउँथेँ म, दिनको 12 घन्टा काम गरेर। तर अहिले चाहिँ कस्तो छ भने म दिनको 5 घन्टा पनि काममा खट्दिनँ, त्यति साह्रो यो कुखुराहरूलाई। बिहान 7 बजे उठ्छु, अनि बिहान 7 बजे उठेर दाना पानी चारोहरू सब दिन्छु, अनि बेलुका दिउँसो 12 बजे दाना पानी दिन्छु, अनि बेलुका 5 बजे दिन्छु। दिनको 3 पटक लगभग 4 घन्टा जति खट्दाखेरि मैले महिनाको 40-50 हजार रुपियाँ कमाइरहेको छु। अब मसँग अनुभव छ, मसँग आइडिया छ। यो अनुभव, यो आइडियालाई थोरै लगानी बढाएर मैले अब अर्को ठाउँमा धेरै विस्तृत तरिकाले पनि गर्न सक्छु। अब यो अनुभव, यो आइडियाहरू पहिला म नभएको कारणले म मलेसियामा गएर दुःख पाएँ, तर नेपालमै पनि गऱ्यो भने युवाहरूले पैसा कमाउन सक्ने रहेछ, पैसा कमाउन सकिन्छ भन्ने उदाहरण म एउटा आफै हुँ। अहिले म यसो सम्झिन्छु, मलेसियामा त्यति धेरै दुःख गर्यो, यति धेरै दुःख गर्यो कि त्यो दुःखहरू सम्झिँदाखेरि बोइराक लागेर आउँछ अहिले मलाई। म अहिले त्यत्तिकै साधारण रूपमै यसरी काम गरेर कुखुराहरू पालेर म पैसा कमाइरहेको छु। विदेश जानु पर्यो।
हो, गरे के हुँदैन र नेपालमै बसी कुनै कामलाई निरन्तरता दिन सकियो भने विदेशको पैसा होइन नेपालमा सुन फलाउन सकिने धेरै सम्भावना छ, दिपेन्द्र असुरमाली भन्नुहुन्छ।
इमान्दारपूर्वक भन्दाखेरि साथीहरूले अथवा जसले पनि कोरिया जापानतिर जाउँ भन्यो भने म जाँदिनँ, अथवा यतिसम्म भन्न सक्छु कि मलाई जापान तिमीलाई म भिसा लगाइदिन्छु, वर्करमा जापानको लागि कामको भिसामा जाऊ भन्यो भने म जापान पनि जाँदिनँ, किनभने मसँग अब अनुभव छ, मसँग आइडिया छ, नेपालमै सुन फलाउन सकिन्छ भन्ने मसँग सम्भावनाहरूको खोजी गर्दै गर्दै गर्दा जाँदाखेरि सुन फल्ने ठाउँ भेटेको छु। त्यही भएर म अब सबै युवाहरूलाई पनि भन्छु, तपाईँहरू पनि विदेशतिर हुनुहुन्छ भने के गर्ने भनेर सोच्दै हुनुहुन्छ भने, कसरी पैसा कमाउने भनेर सोच्दै हुनुहुन्छ भने आउनुहोस्, सम्भावनाहरू एकदमै बढी छ, सम्भावनाहरूको खोजी गर्नुहोस्, कसरी पैसा कमाउन सकिन्छ भन्ने आइडियाहरू लाउनुहोस्, थोरै लगानी लाउनुहोस्, सबभन्दा इम्पोर्टेन्ट समयलाई म्यानेज गर्नुहोस्, अनि त्यसपछि कुन तरिकाले हुन्छ भनेर अलिक जानेको मान्छेसँग परामर्श लिएर काम थाल्नुहोस्। तपाईँ असफल।
दर्शकबिन, तपाईहरूलाई कस्तो लाग्यो आजको हाम्रो भलाकुसारी? यदि तपाईँहरू पनि यस्तै कुखुरा पालन व्यवसाय गर्न चाहनुहुन्छ भने दिपेन्द्र असुरमालीसँग अनुभव लिन सक्नुहुनेछ। र आजको हाम्रो भलाकुसारी कस्तो लाग्यो तल कमेन्ट बक्समा जानकारी गराइदिनु होला। र यदि सुनौलो.कमलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको घन्टीलाई पनि दबाइदिनु होला भन्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।